प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन यानि कि स्वयं प्रभु येशूख्रीष्टको जीवित वचन लिएर आएको छु। आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, किन प्रभु येशूख्रीष्टले चेलाहरु लगायत आज हामीहरूलाई डाँडाको उपदेश दिनुभयो। आमेन, हालेलुया। प्रिय मित्रहरू, पवित्र धर्मशास्त्र बाइबल हामीहरूले गहिरो प्रकारले अध्ययन गर्छौँ भने प्रियजनहरू, यो कुरा थाहा गर्न सक्दछौँ कि सुसमाचारको पुस्तक मत्तीको पुस्तक 5 अध्यायदेखि 7 अध्यायसम्म प्रभु येशूख्रीष्टले चाहिँ चेलाहरूलाई दिनुभएको उपदेश हो भनेर हामी थाहा गर्न सक्दछौँ। प्रियजनहरू, हालेलुया। प्रभु येशूख्रीष्टले नितान्त रूपमा चेलाहरूलाई दिनुभएको उपदेश चाहिँ डाँडाको उपदेश हो। आमेन, हालेलुया। यो उपदेश आज हामीहरूलाई पनि प्रभु येशूख्रीष्टले दिनुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, प्रभु येशूख्रीष्टलाई धेरै धन्यवाद भएको होस्। आमेन। प्रिय मित्रहरू, म यहाँहरूको बीचमा मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पदका खण्डहरू यहाँहरूको बीचमा पढेर सुनाइदिनेछु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले प्रभु येशूख्रीष्टले उपदेश दिनुभएको छ। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए, इजरायलीहरूले सताएका थिए। हालेलुया। प्रभु येशूख्रीष्टलाई पनि सताएका थिए, आज हामीहरूलाई पनि सताउनेछन् यदि हामी प्रभु येशूख्रीष्टको राज्य घोषणा गर्न गयौँ भने, यानि कि सुसमाचार सुनाउन गयौँ भने। तर हामीहरूले मानिसहरूसँग डराएर होइन, तर प्रभु येशूख्रीष्टसँग डराएर उहाँको आज्ञा पालन गर्नको निम्ति सुसमाचार सुनाउन सारा संसारमा जानुपर्दछ र सारा सृष्टिलाई हामीहरूले येशू प्रभुको सुसमाचार सुनाउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रिय मित्रहरू, हालेलुया। अहिले भर्खरै मैले यहाँको बीचमा सुसमाचारको पुस्तक मत्तीको पुस्तक 5 अध्यायबाट 11 र 12 पद यहाँको बीचमा पढेर यानि कि वाचन गरेर सुनाएको छु। आमेन, हालेलुया। यिनै डाँडाको उपदेश मार्फत प्रभु येशूख्रीष्टले दिनुभएका उपदेशबाट आज संसारभरि सुसमाचार फैलिएको छ। प्रियजनहरू, जब हाम्रो प्रभु येशूख्रीष्ट संसारमा आएर चाहिँ यानि कि हाम्रा प्रभु येशूख्रीष्ट हाम्रा पापको निम्ति कलवरी क्रुसमा रगत बगाउनको निम्ति, जीवन बलिदान गर्नको निम्ति, मर्नको निम्ति, गाडिनको निम्ति र पुनरुत्थान हुनको निम्ति हाम्रो प्रभु येशूख्रीष्ट यस धरतीमा आउनुभयो अनि उहाँले पहिलो पटक 12 जना चेलाहरूलाई छान्नुभयो र ती 12 जना चेलाहरूलाई हाम्रो प्रभु येशूख्रीष्टले डाँडाको उपदेश दिनुभयो। आमेन, हालेलुया। र पछि 70 जना चेलाहरू भए। लुकाको पुस्तक 10 अध्यायमा हामी पढ्न पाउँछौँ। र अहिले हामी जति पनि विश्वभरिमा प्रभु येशूख्रीष्टलाई विश्वास गर्ने जति पनि जनहरू छौँ, हामी सबै नै हाम्रा प्रभु येशूख्रीष्टका चेला चेलीहरू भएका छौँ। आमेन, हालेलुया। र डाँडाको उपदेश चाहिँ हाम्रा प्रभु येशूख्रीष्टले चेलाहरूलाई लगायत आज हामीहरूलाई पनि परमेश्वरको राज्यमा स्थिर हुनको निम्ति, परमेश्वरको राज्यमा यानि कि प्रभु येशूख्रीष्टको विश्वासमा बलियो हुनको निम्ति हाम्रा परमेश्वरले चेलाहरू लगायत आज हामीहरूलाई डाँडाको उपदेश दिनुभएको छ। आमेन, हालेलुया। म यहाँको बीचमा रोमीको पुस्तक पावलको पत्र 1 अध्यायको 11 पद पनि यहाँको बीचमा पढेर सुनाइदिनेछु। प्रियजनहरू, यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँले चाहिँ बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ। किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। आमेन, हालेलुया। पावल प्रेरितले पनि प्रभु येशूख्रीष्टबाट प्रेरित भएर, यानि कि पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर बलियो भएर, यानि कि विश्वासमा एकदमै बलियो भएर यही डाँडाको उपदेशका वचनहरूबाट एकदमै विश्वासमा बलियो भएर चाहिँ पावल प्रेरितले सुसमाचार धेरै ठाउँमा गएर सुनाउनु भयो। आमेन, हालेलुया। अरू प्रेरितहरूले यानि कि चेलाहरूले पनि जब प्रभु येशूख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो अनि पुनरुत्थान भइसकेपछि चाहिँ चेलाहरूले यानि कि प्रेरितहरूले सुसमाचार सुनाएको कारण आज हामीहरूले पनि प्रभु येशूख्रीष्टको सुसमाचार सुनेर परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ। आमेन, हालेलुया, हालेलुया। त्यही सुसमाचार हो जुन डाँडाको उपदेशबाट प्रभु येशूख्रीष्टले हामीहरूलाई दिनुभएको छ। प्रियजनहरू, आज हामीहरूलाई स्थिर पार्नको लागि यानि कि चेलाहरू लगायत आज हामीहरू पनि प्रभु येशूख्रीष्टका चेलाहरू हौँ। प्रभु येशूख्रीष्टलाई विश्वास गरेका जति हामीहरूलाई पनि बलियो बनाउनको निम्ति प्रभु येशूख्रीष्टमा एकदमै बलियो गरी जरा गाडिएकाहरू बनाउनको निम्ति पनि हाम्रा प्रभु येशूख्रीष्टले डाँडाको उपदेश चेलाहरू लगायत आज हामीहरूलाई दिनुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, यदि डाँडाको उपदेश मार्फत प्रभु येशूख्रीष्टले चेलाहरूलाई उपदेश दिएर नसम्झाउनु भएको भए चेलाहरूले निडरका साथ चाहिँ प्रभुको राज्य विस्तार गर्न सक्नु हुँदैन थियो। प्रभुको सुसमाचार यानि कि प्रभु येशूख्रीष्टको सुसमाचार सारा संसारमा फैलाउन सक्नुहुने थिएन। प्रियजनहरू, आज प्रभु येशूख्रीष्टले चेलाहरूलाई दिनुभएको सुसमाचारद्वारा नै आज हामीहरूले पनि प्रभु येशूख्रीष्टको सुसमाचार सुन्न पाएका छौँ र सुसमाचार सुनाउन पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि चेलाहरू लगायत आज हामीहरूलाई पनि बलिया बनाउनको निम्ति, परमेश्वरको राज्यमा स्थिर बनाउनको निम्ति हाम्रा प्रभु येशूख्रीष्टले आजभन्दा 2022 वर्ष अगाडि नै जब प्रभु येशूख्रीष्ट यो धरतीमा आउनुभयो हो, त्यतिखेर नै डाँडाको उपदेश दिनुभएको थियो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यहाँहरूको बीचमा म रोमीको पुस्तक 1:11 पद फेरि पनि यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। आमेन, हालेलुया। पावलले रोमका मण्डलीहरूलाई भन्नुभएको वचन हो यो। त्यसले गर्दाखेरि यहाँ परमेश्वरले हामीहरूलाई बलिया पार्नुको निम्ति, यानि कि चेलाहरु लगायत आज हामीहरूलाई पनि प्रभुको राज्यमा बलिया अनि स्थिर पार्नको निम्ति अनि हाम्रा आत्मिक वरदानहरूलाई उजागर गर्नको निम्ति पनि, यानि कि उजागर गरिदिनको निम्ति पनि चाहिँ हाम्रा प्रभु येशूख्रीष्टले चेलाहरु लगायत आज हामीहरूलाई पनि डाँडाको उपदेश दिनुभएको हो। आमेन, हालेलुया। त्यसै कारण यहाँहरूले पनि डाँडाको उपदेश पढ्नुहोस् अनि प्रभुको राज्यमा सुसमाचार सुनाउनुहोस् भनेर म भन्न चाहन्छु। हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएका प्रचारकहरूलाई र जतिले पनि यो वचन सुन्दै हुनुहुन्छ येशू भक्तबाट, अनि यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई अझैसम्म पनि विश्वास गर्न सक्नुभएको छैन भने यो सुसमाचार सुनेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र मण्डली जानुहोस्, प्रभुको महिमा गर्नुहोस्, आनन्द लिनुहोस् र प्रभुको आराधना गर्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस् भनेर अनुरोध गर्दै म आजको वचनबाट यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन। परमेश्वरले यहाँहरूलाई यो वचनद्वारा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।